यो चाहिँ हो आज बल्ल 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 काठमाडौँबाट धेरै दिनपछि सामान यो आइपुगेको छ होइन। आची छी आची छी।
आयो।
अनि त्यो
हो।
सायाङलाई हावा गर्दै हावा।
जिउ हेरेको हेरेकै छ। हेर्न यो मलाई कति मन परेको।
समितालाई त मन परेको यो ज्याकेट त हात्तीको टाउकोसँगको छ नाम हाङलाई चाहिँ। ए हरियो हरियो भएछ देवर भाउजूको त। यता हेर सायाङ, ल हेर यता हेर, ल हाँस्दैछ केटो त।
उता हेर न। हाँस्दैछ।
आमामा। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। यो भिडियो चाहिँ सायद अब अस्ति नै खास पुरा हुनुपर्ने भिडियो, यो चाहिँ त्यसै समय परिस्थितिले गर्दाखेरि यो टुक्रा टुक्रा हुनु पुग्यो। र स्पेसली चाहिँ यो चाहिँ हो आज बल्ल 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 काठमाडौँबाट धेरै दिनपछि सामान यो आइपुगेको छ होइन, गाउँ आइपुगेको छ। यो पनि पाथेकासम्म गाडीमा लाउँदा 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 यो सामान चाहिँ एकदम महँगो हुनु पुग्यो यसपाला चाहिँ, किनभने अब गाडीमा दिँदा यताउता होइन। अनि दिएर अनि एकजना हाम्रो काकालाई लिनु पठाएको, गइसक्नु भयो? ए लिनु जाने मान्छे नि देखाउँ भनेको त गइहाल्नु भएछ। अनि समिता नुहाउनु पर्ने थियो, उसको स्याम्पू पनि यहीँ छ होइन, उसको स्याम्पू पनि यहीँ छ सबै। अनि लुगाहरू सबै दिपाहरूलाई दिमाहरूलाई दिनुपर्ने लुगाहरू पनि यहीँ छ। हामीले काठमाडौँमा सपिङ गरेको। अनि के भन्छ अब हुन चाहिँ दिपा आज हुनुहुन्न, दिपाहरू पनि आज भोजपुर दिङ्लातिर जानुभयो चिन्ता गर्नको लागि। धामी मान्छे त्यही त हो नि, बोलाइराखेको हुन्छ, जानै पऱ्यो होइन, चिने जानेकोमा। अनि त्यही भएकोले गर्दाखेरि गएको छ। दिपा हुनुहुन्न अब, सो दिमाहरू मात्रै हुनुहुन्छ, ठुलो दिमा सानो दिमालाई मात्रै आज लुगाइदिन्छ। पछि अब हामी पछि मात्रै दिपा आपा जहिले आउँछ त्यसपछि मात्रै हामी दिपालाई चाहिँ दिन्छौँ। समिता चाहिँ नुहाउनु रेडी भएको अघिदेखि, अघि नै जिउ नुहाइसकेको, टाउको नुहाउनु बाँकी, यो स्याम्पू पर्केको उसले। आजै होला फर्स्ट टाइम पहिला जिउ नुहाएर टाउको नुहाएको। जिउ चाहिँ अघि बिहानै नुहाइसक्यो, यो सामान नआइपुगेकोले गर्दाखेरि टाउको चाहिँ नुहाउनु बाँकी छ। अनि यहाँ चाहिँ मेरो पनि ज्याकेटहरू पनि यहीँ छ, लाउनु पर्ने ज्याकेटहरू कतिपय यो बोक्नु सकिँदैन भनेर के यो यसरी फुकाउनुपर्छ। यो पहिला यता यसरी।
तपाईँले बाँध्नु भयो?
मैले बाँधेको, यो बाँधेको चाहिँ बिर्सेछु मैले के,
मैले त नि बाँधेको छु भनेको हो, बाँधेको छु अरे, बाँधेको छु भनेको।
बिर्सेछु क्या मैले यो बाँधेको चाहिँ। यो त खासै त्यति नगर्दा नि हुन्छ, एक फन्को मात्रै बेरेको छु। कैँची उता तिम्रो रुमपट्टि होला नि कि? यता चाहिँ तान्ने कि बाहिर चाहिँ निकाल्ने क्या? यता बाहिर चाहिँ यसो गर न, यता चाहिँ तिमीतिर चाहिँ तान न, आउट हो यसरी क्या, हो यसरी हो भइगयो त नि।
यो चाहिँ केमा अड्किएको छ? ए खुट्टामा अड्किएको छ।
लु यो चेन गर त, चेन खोल न। अब यो चाहिँ एकछिन दिमा आउँछ अनि दिन्छौँ हामी, सानो दिमा चाहिँ। ठुलो दिमा चाहिँ अलिकति बिरामी हुनुहुन्छ र यहीँ सायाङ पनि सुतिराखेको छ, हेरेर बसिरहनु भएको छ। म चाहिँ खुट्टामा घाउ निस्केरले गर्दाखेरि औषधि खानुभयो?
खाएको।
12 बजीको, 6 बजीको, 10 बजीको, 10 11 12 6 7 8 9 10।
खाएको।
सानो दिमालाई चिम्टी किनिदिएको थियो समिताले, कहाँ राख्यो त फेरि? चिम्टी त आएन क्या भन्दैछ।
चिम्टी जान आएन रहेछ त के त सब।
कहाँ गयो त नि?
खोइ छैन त, मैले चेपेको छु। तपाईँलाई नै दिएको हो, फुट्छ भन्दै।
मैले कहाँ राखेँ कि मेरो त्यो टाउको गोजीमा त थिएन होला त नि।
त्यो खोज्नु त।
थिएन होला हौ।
हो नहोस् फर्स्ट।
खोइ तिम्रो स्याम्पूहरू निकाल्यौ?
निकालिसकेको।
ए हो, त्यो स्याम्पू चाहिँ त्यहाँ छ उसको, त्यही भएर स्याम्पू, त्यसको कन्डिसनर के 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 चाहिने रहेछ त्यसलाई। यहाँ चाहिँ सायाङ भर्खर भर्खर उठेको छ, यहाँ झगडा गर्छ, आमासँग बस्नु खोज्छ। आची रुयो, आची राम्रो देखेन है, राम्रो देखेन है, लु सायाङ त राम्रो देखेन है, राम्रो देखेन है सायाङ, राम्रो देखेन है। यता हेर, आची छी आची छी आची छी।
कसले?
अर्को चाहिँ के गर्दैछ?
कहाँ डुङ्गोरो?
ओइ ए यसले त औँला पो के अरे कपडा पो चुस्दैछ रहेछ, सुतेको रहेछ नि त यो पनि। खै एकछिन एकछिन, ए निदाएकै छैन रहेछ यो पनि। ल अब चाहिँ हामी आफ्नो आफ्नो सामानहरू जिम्मा दिन्छौँ, को कसलाई के के ल्याएको छौँ भन्ने कुरोहरू होइन।
हेर्दै गर्नु होला। एकछिन ठुलो दिमाले सकेको छैन, जाँड उतापट्टि सुम्चाउँदै हुनुहुन्छ, सुम्चाउ सुम्च के भन्छ यिनले गुम्साउँदै हुनुहुन्छ है।
म चाहिँ यहाँनिर उ गर्दैछु, व्यापार गर्दैछु।
समितै पसलमा व्यापार गर्दैछ। यहाँ के दिँदैछ?
तर उनी थाहा छैन कति हो भनेर।
प्राइस नै थाहा भएन। के प्राइस के को?
कति अरे?
त्यो चक्लेटको
तिनवटा कि दुईवटा?
तिनवटा अरे।
5को 3टा होला, त्यस्तै हो त्यो चक्लेट। ठुलो दिमा चाहिँ यता सकेको छ। दुरानुम ए सकेको रहन्छ दिमाले।
वस्तु खैन म कफीले।
जा भर्खर त आउँदैछ दिमा, वस्तुबाटै आएको होइन?
वस्तु कहाँ छ नि त्यो घारी पनि
ए बाँधेको छैन को?
छुइमा छानो नि सुनेको के नानी।
ल ए हो र। ल अब समिता सबै नुहाइसकिन्, नुहाएर नि कपाल सुकिसक्यो। अनि अब चाहिँ हामी त्यो ठुलो जेब्रा लिएर आउन, त्यो उचालेर पुरै अनि परै खोलेर दिने के।
यहाँ चक्लेटहरू छ।
चक्लेटहरू पनि लिएर आउन, चक्लेट पनि बल्ल आयो होइन, मजाले दिनै पाएको थिएन, झोलामै थियो।
यो त मेरो चक्लेटहरू पनि छ। मैले यहाँ मेरो स्याम्पूहरू जति झिकेर त्यो चिम्टी चाहिँ कहाँ हरायो हरायो,
सानो दिमालाई चिम्टी किनिदिएको थियो दामी खालको समिताले। दिमालाई चिम्टी रहर गर्छ र कहाँ झऱ्यो झऱ्यो कि भेटिएन।
खोज्दा पनि भेटिनँ।
भोलि पर्सि भए निस्किन्छ छ भने त। मलाई चाहिँ जहाँसम्म लाग्छ भए कतै पसेको छ निस्किन्छ जस्तो लाग्दैछ है। होइन एउटा जेब्राले लडाउँदैछ है मान्छेलाई।
अनि
पख पख नकुद न।
आ गलिसक्यो आयो ढाड खुस्किसक्यो।
ल जाडोको ज्याकेटहरू छ।
परम धर न।
अँ यो त सिलाउनु लाग्यो नि हामीले कति किन्नु भनेर क्या।
झिक्नु लुगा अनबक्सिङ।
पुरै पुरै निकाल्न न।
यो के रहेछ कसो
त्यो दिपाको पखै पखै त्यो दिपाको दिपाएरै दिनुपर्छ।
यो दिपाको ज्याकेट,
त्यो दिपालाई ल्याइदिएको थियो राम्रो खालको तातो
यो दिपाको ज्याकेट।
खै त तेर्सौ त।
तपाईँको ज्याकेट नै यस्तो होइन?
हिजोतिर भए त आज ओरेर जान्थ्यौ कि तातोमा।
मेरो यस्तै यस्तै खालको। मैले त्यही भनेको, हिजो आएको भए ठ्याक्कै लगेर जानुहुन्थ्यो भने क्या मैले।
यो दिपा मोटो
सामान त ढिलो भयो अनि त्यो त्यहीँ पोका पारेर राखिदिनुपर्छ, दिपालाई पछि आएर दिनुपर्छ।
टोपी हो
कुन चाहिँ ठुलोलाई कुन चाहिँ सानो दिमालाई अर्को गरेको हामीले। यो कालो चाहिँ हेलो सानो दिमालाई कुन चाहिँको टाउको ठुलो छ त्यसलाई राख्नु त भुइँमा।
यो। ठुलो दिमालाई, सानो दिमालाई। यो ब्ल्याक कलर हुन्छ नि त।
यो चाहिँ ट्राई गर्नु त टोपी। हो ठिक भयो।
यो स्याङको कि स्याङको लागि?
तर दिमाले टोपी नै लाउँदैन कि,
रतन कामिनको
उसको कपालै त्यस्तो छ।
यो चाहिँ कुनलाई हो?
त्यो
स्याङलाई हो कि नामनाङलाई?
सायाङलाई,
लादो दुधु भयो।
सायाङलाई हो, हो त्यो पनि सायाङलाई हो।
स्याङलाई ट्राई गर्नु।
ज्याकेट छ है जाडोमा हो,
यहाँ त फुका त स्याङ सानो हुन्छ भनेको नि मैले। ठुलो ठुलो हुन्छ कि ठुलो हुन्छ
सानो हुन्छ हो कि त्यो निकालिदेऊ न,
ए हेर्नु स्याङलाई
ऊ लुगा हामी त टोपी पायौँ त चाहिँ धोती पायौँ।
सानो हुन्छ कि त्यो ज्याकेट?
यहाँ लगाऊ त,
हुँदैन हौ। यही लाउनु जाडो यही ठिक छ अहिलेलाई केटोलाई। त्यो मैला बनाइ त हाल्छ।
यहाँ लगाऊ त क्युट बेबी।
एकछिन ट्राईको लागि हो अहिले ठिकै हुन्छ।
यो अठाउन यसले सुलीहरू पो छ त।
बिस्कुट लगिदिँदैछ अहिले हात पछि घुसेको छैन,
कता गयो यसको हात चाहिँ फेरि? स्याङ यस्तो गर न,
उठ न उठ ल उठ।
मुत गर्न आएछ स्याङको त मुतेछ हो त, लगाइदिनु न तेरो।
त्यो हातै निस्केको छैन नि।
ठिक हुने रहेछ त।
ठिकै हुन्छ, ठिकै हुन्छ भनेको त होइन।
अलिक ठुलो ल्याउनु क्या।
ठुलै छ यो पनि ठुलै छ।
बर्ने मान्छेले चाहिँ
कहाँ यो बर्ने बर्निन्जेलसम्म त ज्याकेट च्यातिसक्दो रहेछ। अनि के धुलो पिठोमा लडेर ऐ केटो कस्तो देख्यो नि।
यस्तो च्यान
ल गजब भइगयो नि।
वाउ, तर अनुहार सिगान भएन अलिकति।
ओ यही त हुने रहेछ।
ऐ खोइ खोइ ल्या आमा हो।
दाजुलाई गुड गर।
ल हावा गर्दे, ल हावा गर्दे, मलाई हावा गर्दे।
दाजु
हावा
जिउ हेरेको हेरेकै छ।
यो स्याङको भाइलाई
यो नाम्नो हाङलाई त, नाम्नो हाङलाई त ठुलो हुन्छ यो चाहिँ, सेटै हो यो चाहिँ।
दामी।
लगाइदिनु जान्दैन तर यो दिमाले फेरि हामीले लाउनुपर्छ।
यो स्याङको भाइलाई है, नाम भाङलाई राम्रो राम्रो कस्तो राम्रो
त्यो त पछाडि
हाफ हाफ खाँदै लैछिन हाफ भएतिर।
क्युट क्युट छ हेर क्युट।
अब कहीँ पनि जाँदैनन् के दुधो कहाँ जानु र?
अहिले ओर्ने पनि ल्याउनु पर्ने थिएछ, नर्मल पनि, नर्मल ल्याएको छौँ नि त हामीले साँच्ची कि उसलाई मात्रै हो।
यसरी खोज्छु म। ए स्याङलाई टोपी खै फुकाउ त टोपी।
खोइ खोइ
खप्पै टोपी ल्याइदिएको हो यस्तोमा त अर्को फालिहाल्छ त।
यता यता फर्क त स्याङ।
ऊ भाउजूपट्टि फर्क।
त्यसरी होइन, अलिक कप्चक खुम्चाएर लगाउन।
यस्तै हुन्छ
हो त्यसरी के पल्टाएर छिर्नै मान्दैन।
छ्याइ नरम टोपी त्यस्तै हुँदो रहेछ। ढेँडे ढेँडे टोपी नतान्न
ढेरो ढेरो टोपीमा त यसलाई ठुलो पो हुँदो रहेछ। ल यसले चाहिँ तातो गजब भइगयो नि। कस्तो पो देख्यो
टोपी त।
है त। छोडिदेऊ त।
हो तातो जाडोमा ऊ अब जाँचेको चाहिँ
ल यो नाम्नु हाङको होला लगाइदिनु त एकछिन।
नाम नाङ्गो टोपी हो त्यो चाहिँ।
नाम्रो हाङ लगाइदिनु त। कुन कुन स्याङ कुन कुन नाम्रो हाङको
यसको त छ यो मोजा। खै त निकाल त। नाम नाङ्गो सानो सानो छ। हो त्यो हो, यो पनि हो नाम नाङलाई।
यो होला, यो स्याङको रहेछ।
अँ न यो मोजा लगाइदिने है यो।
यो नाम्रो हाङको चार जोर रहेछ नाम्रो हाङलाई।
दुई तिन जोर पो छ त्यस नाम नाङलाई त।
यो
ए एक दुई तिन जोर स्याङलाई दुई जोर।
तिन जोर, तिन जोर।
यो छ नाम्रो हाङको।
फेरि एउटा आमाले धेरै छ भनेर जतन गरिदिन्छ।
जतनै गर्नु हुन्न है, फेरि जतन गर्नु है दिमा, वास्तै गर्नुहुन्न। ए होस् नै भन्नुहुन्छ।
फाइनली यो त कसको ज्याकेट होला?
खोइ निकालेर त कलर हेरौँ कुन चाहिँ भयो सानो तिमीलाई।
यो सानोदिमाको।
त्यो सानो तिमीलाई हो
अँ यहाँ म हेर्छु यहाँ कलर यो ठुलो दिमाको क्या। ए यो त स्याङ एकछिन है, त्यो त यो रहेछ यिनीहरूकै।
फेर्ने त्यो त हो, त्यस्तो भने क्या मैले डेली युज गर्ने पनि भने क्या मैले।
यो ठुलो दिमालाई,
राम्रो राम्रो
हो त्यो चाहिँ ठुलो तिमीलाई हो।
कपडा त
कुन चाहिँ ठुलो कुन चाहिँ सानो है?
यो ठुलो दिमालाई आऊ त्यहाँ लाउनु त दिमा।
ए पहिलाको सानो भयो भनेर यो चाहिँ ठुलो ल्याइदिएको।
त्यो फुकाउनु न ज्याकेट सुरुवाल। ए फेरि के अरे हेर्न यो मलाई कति मन परेको।
समितालाई त मन परेको यो ज्याकेट त, उसको किनिहालेको थियो र पो त। उसको चाहिँ कालो नर्मलै छ।
लाउनु त दिमा त्यो फुकाएर फुकाउनु
तर दिमाले जतन गरेर लाउनु, सफा गर्नुपर्छ।
त। कता कता जाँदा मात्रै घरमा बस्दा होइन त फेरि।
लुगाको भारी त
त्यो पहिलाको साँघुरो भएर फाटेको नि त,
कुर्ताहरू साडीहरूसँग लाउनु क्या जाडोमा।
जेसँग नि हुन्छ।
फाटेको छैन पौरको पनि।
त्यही माथि लाउनु नि।
त्यही माथि लाउँदा नै।
हो ल भइगयो। अब यो चाहिँ ठिक भएछ है ठुलो दिमालाई नि। पोहोरको चाहिँ सानो भयो भनेर अन्ना हुन्छ नि त।
पोहोरको चाहिँ ठिकै कि छोपेन के यस्तो छोप्दैन।
यो चाहिँ
धेरै क्लोजमा आएछ।
यो को कोलाई पो नाम हाङलाई होला।
अलि ठुलो सानो छ हौ नाम नहाङ सायाङ कुन चाहिँ। यो चाहिँ फेर यो चाहिँ घरमा बस्दा लाउने है।
फेरि पी छैटिङ हौ।
यो चाहिँ हाङलाई रहेछ, यो चाहिँ हाङलाई होइन, यो त्यत्रो छ त नि।
खै कुन चाहिँ हो कुन चाहिँ हो? हो त्यो चाहिँ सायाङलाई होला। हो त्यो रातो चाहिँ सायाङलाई।
यो चाहिँ हाङलाई।
अँ हो यो चाहिँ दिन यो घरमा लाउँदा घरमा बस्दा।
ओइ ओइ स्याङ हेर्न तेरो लुगा, यहाँ हेर तेरो लुगा, ए तिम्रो, अँ तिम्रो।
त्यो तिर्लिङ्गे हेर्दैछ ऊ त्यहाँ। यो चाहिँ एकजना दिदीले पठाउनु भएको ऊबाट विदेशबाट पैसा, त्यसले हो म एकछिन भन्छु त्यो नाम पर मोबाइलमा छ।
यो चाहिँ हाङको घरमा बस्दा।
कस्तो भयो, ठिक भयो? अन्त नामनाङलाई चाहिँ नअडाइदिने। यहाँ छ नामनाङको चाहिँ गणेशको हात्तीको टाउकोसँगको छ नामनाङलाई चाहिँ हात्तीको टाउकोसँग। यो चाहिँ कता कता जाँदा लगाइदिने, घरमा बस्दा लाउने अर्कै लिएको छ यहाँ मुनिपट्टि छ होइन, यहाँ छ।
यहाँ
अनि सायालाङ त एकजना हाम्रो सरले पनि ज्याकेट पठाइदिने भन्दै हुनुहुन्थ्यो।
खै
हामी अब पुसमा गयो भने पठाइदिनुहुन्छ होला।
के भयो?
भेटिएन, भेटघाट भएन होइन, अब भ्याउनु भेटघाट गर्नु पाइएन।
हो त्यो त चुरो फुकाउने।
खै म छुट्याइदिन्छु त्यो।
अब कहाँ जाउँ त?
नयाँ लुगा लगाएर
नयाँ लुगा लगाएर
निम त खानु कता कता।
ल यहाँ छ।
जाउ है त
अरू के छ? दिपाको ज्याकेट त्यही होइन।
ठुलो स्यानदिमाको कस्तो भयो ज्याकेट, ठिक भयो?
भयो
दामी नि, ऊ हाँस्दैछ ऊ पनि।
पहिलेको अलिक सङ्ग्रो भएको।
ल उठ्नु त एकचोटि। ल कस्तो देख्यो है। ए हरियो हरियो भएछ देवर भाउजूको त। यता हेर सायाङ,
लु उता दादा ल
यस्तो छ है लुगा। यो चाहिँ घरै बस्दा लाउने जाडोमा ल्याइदियो, त्यो लगाइदिँदै हुनुहुन्छ।
दिँदैछ खुट्टा पनि।
जाडोले के केटा दिइहाल्छ।
यति सामान ल्याउनु नै कम त खर्च भएन हौ। आमामामा
कपडा किनेको बराबरी नै भयो।
किनेको भन्दा बढी भाडा पुग्यो त झन्डै। अब बोकेर ल्याउनु गाह्रो।
बाइकले मलाई थिचिरहेर मेरो यत्रो निलो भइरहेको छ खुट्टामा फिलाकमा। के रहेछ जहाँ भिरतिर झारिदियो नतानेर बाइकले।
बाइकको पिकअपै न उ भएर के नतानेर के भारी र समिता गरेर 150 बाइक के बिचरा हाम्रोतिर गाउँमा।
धेरै निक्ल्यो मेरो यति पिल्सी ऊ भइरहेछ, निलो भएछ फिलकमा।
यता हेर, त्यसको टोपी अलिक माथि गराउँदा आँखै देखेन।
ठुलो भएछ हौ टोपी।
ल भयो, धेरै भयो।
उता हेर न।
ल हेर, यता हेर ल।
हाँस्दैछ।
हाँस्दैछ केटो त, आमामामा कसम यार।
लुगाहरू त एक भारी देखिँदैछ। के पकाउनु भएको दिमाले, ठुलो दिमाले? ए भोक लाग्यो, ठिकै खानु, भोक लागेर अघिदेखि चाउचाउ बनाइ खानु भनेको दिमा कति लागेपछि भोक लागेर। बस्नु। म स्याङ त कति ह्यान्सी देखिरहेको छ। स्याङ त वाउ।
सुरुवाल पनि हेर्दैछ, रमाउँदैछ, हाँस्दै पनि छ।
भाइको त यो भाइको हात्ती भएको। अँ भाइको खै भाइ तिम्रो देखाउ त। स्याङ तिम्रो भाइ।
खोइ भाइ?
भाइ देखाउ न। खै दादा देखाउ त, दादा दादा देखाउ न। भाइ भाइ भाउजू खै भाउजू?
गएको छ।
भाउजू देखाउ न। भाउजू खै?
म जान्छु परेछ नेटमा, कस्तो नेटै नटिक्यो यहाँ पनि।
नाम्नुहाङ यहाँ छ। नाम्नुहाङ चाहिँ यहीँ देख्न सक्नुहुनेछ। सानो दिमा यहाँ छ। अलि यो यसरी लाउने होइन, यो तन्की जान्छ। यो पोका पारेर लाउने होइन, तन्किहाल्छ आजकलको टोपीहरू त यस्तै।
अब त्यो अर्को त फुकाल्नु मनै लागेन।
स्याङ्गे त हेर्नु त, उठ त, उठ त, कस्तो देखियो? उठ्छ। वाउ, राम्रो देखेछ, राम्रो देखेछ।
ओ उता भर्ख है।
ल दर्शकबिनहरू, हाम्रो यसपाला अस्ति गरेको सपिङहरू चाहिँ यिनीहरू नै हो। अब दिपकको बाँकी छ दिनु, अनि सायाङको चाहिँ अर्को पनि छ, अर्को एक जोर पनि छ यहाँ होइन। नाम्नुहाङको पनि छ यहाँ, दुई दुई जोर भयो। अब दिमालाई चाहिँ ज्याकेटहरू मात्रै भयो, टोपी र ज्याकेट। अनि दिपालाई त बिचरा ज्याकेट मात्रै पनि छ होइन, ज्याकेट पनि दिपकको छ। अनि यो चाहिँ कसो भन्दाखेरि जाडोमा चाहिने सामान, अरू त छँदैछ, मुनि लगाउनेहरू पनि छ। इम्पोर्टेन्ट अलिक ज्याकेट हो, ज्याकेट पनि घरमा बस्दाखेरि त छ, पुरानोहरू पनि छ। उता भाउजूतिर हेर उता।
स्याङ्गे त हेर, बाङ्गो भएछ सुरुवाल। सुरुवाल बाङ्गो भएछ।
अनि यो चाहिँ यसपाला मैले अब समिता र मेरो लागि त म आफै हाम्रै आफ्नै खर्चले किन्यौँ लुगाहरू, ज्याकेटहरू किनेको छौँ हामीले पनि। तर स्पेसली दिमाहरूको लागि मात्रै भनेर चाहिँ पैसा पठाउनु भएको थियो हाम्रो डोल्मा लामा चाहिँ हुनुहुन्छ, हाम्रो युएसबाट पठाउनु डोल्मा लामा। उहाँको छोरा चाहिँ मिला, सानो सन छ अरे मिला जिग्रेल। अनि उहाँको नाममा सानो छोरा छ अरे उहाँको पनि, त्यही छोराको नामबाट चाहिँ यो सायाङलाई माया लागेर होइन, सायाङ सानो दिमा यो सानो नाम्नुहाङहरूलाई हेरेर माया लागेर चाहिँ
हेर्दैछ झिल लिली नाम्नुहाङले त।
नेपाली चाहिँ 24,000 चान्चुन पठाइदिनु भएको थियो, मैले ठ्याक्कै बिर्सेँ। चान्चुन 24,000 अलिकति बढी 800 त्यसो कति पठाउनु भएको थियो। त्यसमध्येमा हाम्रो चाहिँ लगभग कति 18-19 हजार भन्दा अलिकति बढीको सपिङ भएको छ होइन। 18-19 हजार लाग्यो यति किन्दाखेरि मात्रै। बच्चाहरूको अलिकति अलिक राम्रै खालको अलिक ब्रान्डेड नै किन्यौँ होइन। त्यसले गर्दाखेरि अलिकति महँगो पनि पर्न गयो। अनि अब यहाँसम्म लिएको भाडा त कुरै छोडिदिउँ, अब त्यो थुप्रै नै गयो भाडाहरू पनि होइन। अनि त्यसपछि मैले चाहिँ अस्ति के भनेको थिएँ भने तल सपिङ गरिसके पछाडि उब्रेको 5,000 छ, म चाहिँ त्यो दिमाहरूकै हातमा दिन्छु भनेको थिएँ नि त। 4,000 चाहिँ तपाईँहरू राख्नु खर्च गर्नु भन्नुभएको थियो, तर हामी समिता र मैले चाहिँ त्यो नलिने निर्णय गऱ्यौँ, किनभने 4,000 हो, अब ठिकै छ, हामी जाँदाखेरि आउँदाखेरि हाम्रो आफ्नो पर्सनल खर्च नै भइ नै हाल्छ। ठिकै छ, अब त्यो पैसा चाहिँ उहाँलाई दिउँ, त्यतिको कपडा किनेर उहाँहरूको 20,000को चाहिँ कपडा किनिदिउँ, अनि हामीले लिने पैसा चाहिँ उहाँलाई क्यासै दिउँ न त भनेको थियो समिताले। अनि त्यही भएर त्यो अनुसारले हामीले अलिकति 19,000भन्दा बढीको खर्च भयो किन्दाखेरि। अनि उहाँले चाहिँ उहाँको अनुरोध चाहिँ के थियो भने लुगै किनिदिनु सबैजनालाई भन्नुभएको थियो। अब यहाँ चाहिँ अब विभिन्न खालको कमेन्टहरू आइरहेको छ, किन लुगा किनिदिएको, लुगै छ भन्ने खालको कुरा भयो। तर पठाउनेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँको मनले के भन्छ होइन, उहाँले के भन्नुहुन्छ, उहाँको इच्छा अनुसारले हामीले गरिदिनु पऱ्यो नि त, उहाँहरूले माया गरेर पठाइदिनु भएको होइन। त्यही भएर हामीले चाहिँ उहाँको अनुरोधलाई स्वीकार्दै हामी लुगा किनिदियौँ। अनि त्यसमध्येमा हामीले 5,000 चाहिँ उब्रिएको छ, त्यो 5,000 चाहिँ म सानो दिमाको हातमा दिन्छु होइन। 1, 2, 3, 4, 5,000।
चान्चुन चान्चुन 500को भनाएर चाहिँ पैसा चाहिँ म फेरि उहाँलाई नै दिन्छु नि तिम्रो लापन। दिएँ, सानो दिमाको हातमै दिएँ। उहाँले खासै खर्च त केही पनि गर्ने होइन, त्यो ठुलो दिमाले नै गर्ने यताउता। अब कहिलेकाहीँ अलिअलि अब 400-500 पकेट खर्च राखेर ठुलो दिमालाई दिनुहुन्छ उहाँले भनेर भन्न चाहेँ होइन। 500 जति आन्दनी जानु होइन, 500 रुपियाँ चाहिँ घरिघरि अब गएको थियो नि त लाम्बी खमाहरू चाहिँ ठुलो दिमालाई दिनु है। अरू त के गर्नुहुन्छ तपाईँले?
केही नै छैन काम।
भनेर भन्न चाहेँ। अब त्यही हो, दिपा आज छुट्नुभयो, अब छुट्नुभयो।
सानो दिमालाई गङ्गाटा चिम्टी मरिमरि ल्याइदियो, कहाँ पसो पसो।
चिम्टी भनिरहनु भएको थियो दिमाले, त्यो चिम्टी कहाँ गयो? दिपा चाहिँ दिपालाई आएर हामी ज्याकेट दिन्छौँ। अनि अरू पनि हाम्रो साथीहरूले नि गिफ्ट पठाउनु भएको छ। कोरिया बस्ने मेरो एकजना साथी छ होइन, एकदम आत्मीय साथी, पहिला सानोदेखि। त्यो साथीले पठाएको पनि केही चिजहरू छ, त्यो चाहिँ मैले अहिले खोलिनँ किनकि दिपा आएपछि मात्रै। स्पेसल्ली दिपालाई चाहिँ छ होइन, त्यो अलिक राम्रो देखिने खालको, त्यही भएर दिपालाई नै प्रतीक्षा गर्छ। त्यसको लागि चाहिँ अब अर्को नेक्स्ट अर्को भिडियो आउनेछ भन्दै यस कारणले ऊ कुखुरा खेलाउनु थाल्यो त।
स्याङ्गे त लुगा मैला हुन्छ।
आजको भिडियो चाहिँ यति नै होइन। आज यो कपडा दिने जिम्मा दिने भिडियो मात्रै थियो। नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। सधैँ नै यसरी तपाईँहरूको साथ सहयोग माया पाइरहँ होइन।
सबैको सेक भराले लुगा लाइयो दियो, हामी खुसी भयौँ तातोमा।
जाडोको।
जाडोमा भन्नु न, जाडोमा तातो भयो, खुसी
तातो भयो, खुसी भयो, खुसी लाग्यो।
हाम्रो गोल्मा लामाको फ्यामिलीलाई हाम्रो तर्फबाट, हाम्रो फ्यामिलीको तर्फबाट धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
बाई बाई, नमस्कार, सी यु है त।
दिमा बाई बाई भन्नु। स्याङ बाई बाई भन्नु त।
बाई बाई गर।
खै बाई बाई?
बाई बाई, नमस्कार।
यो लुगा थन्काउनु है। खुट्टा
चक्लेटहरू बाँड्नु पर्ने छ हौ।
ए चक्लेट साँच्ची लिएको छौँ हामीले साँच्ची। त्यो नयाँ नयाँ हो, त्यहाँ लगाइदियो तब चाहिँ थन्काइदिउँ। त्यो घरमा लाउने चाहिँ दिउँ हो, त्यो चाहिँ छोडिदिउँ, त्यो फेरिदिनु पर्छ। सायाङ नाम नाङको त्यो।
तिमीलाई नाम ढाङको राखिदिनु त। अन्त फेरि सफा गर्नु चाहिँ अलिक दिमागले गर्दैन कि सफा गर्नु भने चाहिँ।
यो दिपाको पखेटा राखिदिनु हुन्छ।
यो नाम ढाङको।
ठुलो भएछ लुगा चाहिँ, भनेर सानो बनाइदिएको। कत्रो देख्यो यार, ठुलो लुगाले त लास्टै ठुलो देख्दो रहेछ यार। ओए त हेर, चक्लेट खानुमै बिजी छ यो कि।